साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा सनिता गुरुङ। आज म हजुरहरूलाई मेरो भेज मोमो बनाउन जाँदैछु। भेज मोमोको रेसिपी देखाउन जाँदैछु। ल हेर्नुहोस् है त। यहाँ सबै रेडी भइसकेको छ। अब यसमा थोरै बेसार, नुन, मोमो मसला राख्दैछु यहाँ, नकाट्नु।
भिडियो अन गरेपछि पत्तर पत्तर आमा।
मोमो मसला यो यहाँ भइहाल्यो। अब थोरै तेल, नरम हुन्छ तेल राखेर। अब म यसलाई मजाले मोल्छु। आज खाजाको रूपमा भेज मोमो खाने भनेर भेज मोमो बनाउनु लागेको। ल लगभग अब यो किमा पनि रेडी हुन लागिसक्यो। अब यसलाई एकछिन म्यारिनेट गरेर राखेपछि हामी मोमोको बेल्छौँ रोटी। र अब अचारको लागि तिल भुट्छु। तिल, गोलभेडा, खोर्सानी, लगभग तिल पनि अब रेडी हुन लाग्यो। तिल पनि खाली गरेँ। अब तेल राख्छु। खोर्सानी, लसुन, तिल, अब राख्छु। अब राख्छु बेसार, नुन स्वादअनुसार, अब यसलाई एकछिन पकाउने अनि त्यसपछि सेलाउन दिने अनि एकछिनमा अचार बनाउने। ल साथीहरू, अब अचार बनाउन लागेको, गोलभेडाको मोमोको अचार।
मेरो नानीहरू चाहिँ त्यहाँ मोमोको ऱ्यापिङ गर्दैछ। अचार तयार हुन लागिसक्यो।
आज खुब राम्रो रोटी बेलेको हो भने सानसानो, त्यही भएर त ठुल्ठुलो भयो।
साथीहरू, मोमोको अचार पनि रेडी भयो। ल, अब एकछिनमा भेटौँला। ल, अब यहाँ पिठो पेल्दैछु है साथीहरू, मोमो बनाउनु लागेको। अचार बनाएर रेडी भयो। अब यहाँ ऱ्यापिङ गर्नु पर्यो। मेरो नानीहरू यहाँ धमाधम कोही बनाउने, कोही पिठो मुछ्ने गरिरहेको छ। मेरो काम चाहिँ अचार बनाएँ, अचार बनाएर अब यहाँ पिठो बेल्न। अचार रेडी भइसक्यो। अब यता मोमो पाक्दैछ। अब एकछिनमा खाने बेला हुन्छ। ल साथीहरू, मोमो पनि रेडी भयो। अब मोमो हाल्दै गरेछु। हेर्नु त कति जुसी देखेछ मोमो। एक प्लेट भयो। मोमो पनि ठुल्ठुलो छ। भेज मोमो। दुई प्लेट रेडी भयो। अब अचार हालिदिने। यहाँ अचार राखिदिन्छु। नानी, लिन आउनु। अचार। ल, अब खाने ठाउँ। ल साथीहरू, अब हामी मोमो खान थालेको। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद, नमस्ते।